म तपाईहरुको अगाडि यो सानो भिडियो देखाइरहेको छु र यो चाहिँ पाचे फिरफिरे गाउँ भन्छ है। र तपाईको यो चाहिँ पाक्योङ डिस्ट्रिक्ट पर्छ, पाचे सिनियर सेकेन्डरी स्कुलदेखि अलिकति माथिल्लोपट्टि। अनि यो चाहिँ तपाईको वर्षौनी हावाहुन्डीले लडाएको रुखहरू हो र यहाँ चाहिँ तपाईको वर्षैपछि क्षति हुने गर्छ। र यो चाहिँ तपाईको पाक्योङ फरेस्ट डिपार्टमेन्ट पाक्योङ रेन्जको हुनेको कारण हामी यस गाउँका पब्लिकहरूले धेरैचोटि हामीले फरेस्टलाई पनि भनिसकेको छौँ, यो रुखहरू काटिदिनुहोस्, तपाईँहरूको रिजर्भमा पर्दो रहेछ, रोड लाइनको जति पनि फरेस्ट डिपार्टमेन्टको रिजर्भमा पर्दो रहेछ र यो रुखहरू तपाईँहरूले काटिदिनु भयो भने यहाँ कुनै पनि क्षति हुने छैन भनेर हामीले धेरैपल्ट फरेस्ट डिपार्टमेन्टलाई बिन्ती बिसाइसकेको छौँ। र यसपालि पनि धेरै मान्छेहरूको तपाईँको गाईको गोठ, बाख्राको खोरहरू तपाईँको क्षति गरेको छ र घरहरू पनि तपाईँको क्षति गरेको छ। र यो जुन तपाईँको रोड रिजर्भमा परेको जति पनि रुखहरू छ, फरेस्ट डिपार्टमेन्टलाई बिन्ती गर्न चाहन्छु हामी पाचे फिरफिरेको पब्लिकको द्वारा, यो जति पनि डरलाग्दो रुखहरू छ तपाईँहरूले आएर यसलाई काटिदिनुहोस्, किनभने तपाईँको यो ठुलो क्षति भएको दिन तपाईँहरूको आँखा खोलिनेछ। त्योभन्दा अगाडि नै तपाईँहरूले यो रुखहरू काटिदिनु भनी हामी पाचे फिरफिरेको सबै पब्लिककोबाट तपाईँहरूलाई बिन्ती छ। र यसले कुनै पनि ठुलो क्षति नहोस् र तपाईँहरूलाई जे पनि गर्नु छ, जस्तो गर्नु छ, तपाईँहरूले लिगली यो कामहरू गरेर यो झट्टैभन्दा झट्टै हामी पाचे फिरफिरेको जनता पब्लिकको तर्फबाट तपाईँहरूलाई हामी बिन्ती बिसाउन चाहन्छु।